Hello, good morning. आज चाहिँ म तपाईहरुमा एउटा यस्तो भिडियो लिएर आएको छु, छुट्टै किसिमको भिडियो, जुन चाहिँ रमाइलो पाराले हामी घुम्न गएको भिडियोलाई ट्याक्क तपाईहरुको माझ देखाउँदैछु।
यो भिडियो हाम्रो धादिङ जिल्ला गजुरी स्थितको त्रिशुली नदीमा गरिएको रमाइलो ऱ्याफ्टिङको भिडियो हो, जुन चाहिँ हामी बेनीघाटदेखि फिस्लिङसम्मको यात्रा सबैजना साथीहरू मिलेर गर्दै थियौँ। यो भिडियो बर्खा सुरु हुने बेलाको भिडियो हो, जुन बेला चाहिँ पानी परेको कारण अर्थात् वर्षाको कारण धमिलो पानी रहेको थियो। त्यस अवस्थामा हामीले ऱ्याफ्टिङ गरेका थियौँ। यो चाहिँ एकदम रमाइलो तरिकाले हामी यस धादिङ जिल्लामा गजुरी स्थित बेनीघाटदेखि जुन हाम्रो यात्रा रहेको थियो फिस्लिङसम्मको यात्रा एकदम रमाइलोपूर्ण तरिकाले बेनीघाटमा कन्फिडेन्ट जम्प हानेर हाम्रो यात्रा सुरु भएको थियो। उक्त यात्रामा हामी साथीहरूसँग रमाइलो गर्दै बेला बेला प्याडलले चेस हान्दै गरेर अगाडि बढिरहेका थियौँ। यो चाहिँ मेरो पहिलो अनुभव हो, जुन चाहिँ ऱ्याफ्टिङ गर्न यो गजुरीमा गएको थियौँ। यहाँ मैले देखेको पर्यटकको हिसाबले पनि एकदम राम्रो छ। त्यही कारणले गर्दाखेरि ऱ्याफ्टिङ सञ्चालन गरेको छ जुन यहाँको समितिले। भने हामी यदि आफ्नो फ्यामिलीलाई लिएर पनि यहाँ ऱ्याफ्टिङ गर्न जान सक्छौँ। र यो ऱ्याफ्टिङ गर्ने समयमा चाहिँ मैले देखेको लेडिजहरू चाहिँ अलिकति सतर्क भएर जानुपर्छ, जुन चाहिँ बिचमा ऱ्याफ्टिङ गर्दा गर्दै अब डराएर म झर्छु भन्ने चाहिँ म झर्छु भनेर बारम्बार अनुरोध गरेर अब डराएर रोएको कराएको पनि गर्न देख्न सकिन्छ। तर यहाँ डराउनु पर्ने मैले खासै देखेको छुइनँ, किनभने हामीसँग लाइफ ज्याकेट हुन्छ अनि हेलमेट छ, जसले गर्दाखेरि हामीलाई दुर्घटनाबाट जुन अब पानीमा डुब्न सक्ने चोटहरू लाग्न सक्ने चाहिँ हुँदैन। र त्यस पनि त्यहाँ बोटको त्यहाँ मान्छेले पनि बचाउन उहाँहरूले पहल गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई ऱ्याफ्टिङ गर्दा एकदम आनन्द आउँछ। र ऱ्याफ्टिङ गर्दाखेरि यो प्याडल सबैले एकसाथ चलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि एकै बलमा चाहिँ हामी अगाडि जान सक्छौँ। व्यावसायिक ऱ्याफ्टिङ गराउने मान्छेहरू अब त्यहाँ हुनुहुन्छ, जस कारणले गर्दाखेरि हामीलाई एकदम रमाइलो तरिकाले यो ऱ्याफ्टिङ सम्पन्न भएको थियो।
ल ल सबैजना मुभ फरवर्ड, मुभ फरवर्ड।
मुभ फरवर्ड भनेको चाहिँ अगाडि बढ्नुहोस् अथवा अगाडि बढ भनेर अनि भनेको हो, जसमा चाहिँ हामीले एकैचोटि सबैले दायाँ बायाँको एकैचोटि प्याडल चलाएर अगाडि बढ्न सकिन्छ। ऱ्याफ्टिङ गर्ने समयमा हामी बिचोबिचतिर आएर एकजना साथीले कुरेर साइडमा बोट लिएर वेट गरिरहेका थियौँ। त्यस बेलाको हो यो क्षण, जहाँ चाहिँ एकदम रमाइलो भइरहेको थियो। प्याडल माथि उठाएर हामी रमाइलो गरिरहेका थियौँ, चेस गरिरहेका थियौँ। र यसपछि चाहिँ हामी बिस्तारै अगाडि बढ्छौँ। अगाडि दुईजना साथीहरू रहेको छ, उहाँहरूलाई अब हामीले माथि तान्छौँ। यो ऱ्याफ्टिङ गर्ने समयमा चाहिँ हामीले स्विमिङ पनि गर्न सकिन्छ बोटबाट हाम फालेर, यदि त्यहाँ बोट चालकले अब हामीलाई अनुमति दिएको खण्डमा। ऱ्याफ्टिङको समयमा रमाउन पाइन्छ। उक्त कारण हामी बोटबाट हाम फालेर स्विमिङ गरेर आफू खुसी रमाइलो गर्दै अगाडि बढिरहेका थियौँ। सबैजना खुसी छौँ, रमाइलो भइरहेको छ। जे होस् यो चाहिँ मेरो चाहिँ लाइफको फर्स्ट टाइम हो यस्तो ग्रुपिङमा रमाइलो गर्दै ऱ्याफ्टिङ गर्दै अगाडि बढिरहेको। गर्दा गर्दै बिचमा हामी एकजना चाहिँ भाइ अलि उता कुनामा जान्छ, जहाँ चाहिँ घुमाउने भइरहन्छ। निस्किन नसकिरहेको अवस्थामा हाम्रो सोम भन्ने साथी चाहिँ गएर उसलाई तानेर लिएर आएको दृश्य चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ बोटलाई पछ्याउँदै आएर बोटमा आफ्नो बोटमा चढिसकेपछि बल्ल त्यहाँबाट हामी अगाडि बढ्न सुरु गऱ्यौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने तथा यस भिडियोमा मसँग ऱ्याफ्टिङ गर्नुहुने सबैलाई म एकदम सम्झन चाहन्छु र यदि हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु, माया गरिदिनु। यस्तै भिडियोहरू तपाईँहरूलाई म फेरि फेरि पनि हेर्ने मौका अवश्य नै दिनेछु। अहिलेका लागि भने यो भिडियो हेरेकोमा thank you for watching.